Hello YouTube family, दर्शक नमस्ते, नमस्कार। Welcome to our channel. Now you are watching Allrounder 107. First of all, happy new year 2081 once again. आज चाहिँ नयाँ वर्ष हो। आज चाहिँ कतै गएन हैन, सो घरमै घरकै कामहरू गर्ने यताउता यसमा बिजी हो। सो म चाहिँ अब कामतर्फ लाग्दैछु। काम चाहिँ हाम्रो यहाँ यसो बारहरू लगाउनु छ, सो म त्यतातर्फ लाग्दैछु। यो गाईबस्तुको लागि बार बनाउँदैछु। ट्याक्कसँग अब त्यतैतिर नै यहाँ पुगेँ। यहाँनिर चाहिँ हाम्रो बार लगाउनु। ल है गाइस, हाम्रो काम चाहिँ निरन्तर हुँदैछ, हेर्दै रहनु होला। गाइस फाइनली हामीले बार चाहिँ लगभग कम्प्लिट गरिसकेको छ होइन। हाम्रो बार चाहिँ लास्ट फाइनल आउटपुट हो यो चाहिँ। यहाँ चाहिँ यतापट्टि यो मकै छरेको छ, यता माथिबाट चाहिँ गाईबस्तु यता बाँध्ने ठाउँ पनि छ, यताबाट चाहिँ झट्टै नछिरोस् भनेर चाहिँ बारेको होइन। यस्तो देखिएको छ, हामीले कम्प्लिट गरिसकेको छौँ। सो गाइजहरू हामीले काम सक्यो होइन, बार गर्ने काम। अब यो चुट्टा चुटीहरू, यस्तो चुट्टा चुटीहरू चाहिँ आगोमा पोल्नको लागि काम गर्छ होइन। सो यो चाहिँ म टिप्नको लागि यता आएको छु। यो चुट्टा चुटीहरू चाहिँ यो आगो फुक्न अहिले धुपोमा यति भएको छ।
फाइनल टिपिसक्यो होइन, त्यति भएको छ। म चाहिँ अब अर्को कामतर्फ लाग्छु है त। ल यहाँ चाहिँ हाम्रो खोले पाक्दैछ होइन। ए खोलेमा आगो लगाउने खोले गाईलाई खोले हो गाई चाहिँ। ल अब हाम्रो बार गर्ने काम चाहिँ सक्यो होइन। अब हामी अर्को कामतर्फ लाग्छौँ, अर्को काम के आउँछ त्यहीतर्फ लाग्छौँ। अब हाम्रो सम्भवतः ड्रागन फ्रुटलाई चाहिँ गोडगाड गर्ने काम हुनसक्छ होइन। सो हामी अब के काम हुन्छ म त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु। सो हामी यता बार गर्ने काम चाहिँ सकेर हामी जाँदैछौँ। फाइनल आउटपुट हाम्रो बाह्र फेरि हेरौँ यस्तो छ। सो अब चाहिँ हामी ड्रागन फ्रुट गोड्नेतर्फ नै जान्छौँ होइन। पुरै झारले चाहिँ झारले पुरै झारले खतम बनाएको छ होइन। ड्रागन फ्रुट गोड्ने छाट्ने कामतिर हामी जान्छौँ। हाम्रो ड्रागन फ्रुट चाहिँ एक बोट मात्रै छ मजाले फस्टाएको चाहिँ, अरू अरू चाहिँ रोपेको मात्रै छ। यहाँनिर यस्तो छ होइन। यहाँ अब पुरै झारै झार छ फेदमा। यो बोट पनि अलिअलि छाट्ने बेला भएको छ। यो निकै हाँगाहरू हानेको छ होइन। अब धेरै हाँगाहरू भयो भने चाहिँ यसले फल्दैन अरे। सो अब यसलाई छाट्नु पनि पर्ने हुनसक्छ। फेदमा अलिअलि झार पनि पलाएको छ। सँगै यहाँ फुल पनि रहेछ। यसलाई चाहिँ सारिदिनु होला हौ कता सारिदिनु पनि। अब के सार्नु, यो अलिक छाँटेर यसले त मल भेट होला झन् मजा। हाम्रो ड्रागनको बोट हो यो चाहिँ। यस्तो फेदमा जस्तो छ होइन। यसलाई चाहिँ अलिकति उठाउनु पर्ने हुन्छ, गोडगाड गर्ने झाडु खाने। अर्को रोपेको चाहिँ यता कस्तो भइरहेछ, पुरै रातो झारले पुरा खाएको छ। अब यसलाई सबै क्लियर गर्ने हाम्रो काम चाहिँ। ल है त गाइस, अब चाहिँ ड्रागन फ्रुट चट्ट गोड्ने हो। झार पलाएछ फेदतिर अलिअलि, झारहरूलाई सब क्लियर गर्ने काम चाहिँ सुरुवात भयो है त। यतापट्टि एकदम फेदमा मल एकदम धेरै हालिन्छ, त्यसले गर्दा चाहिँ झारहरू एकदम आएको रहेछ है। सो यसलाई चाहिँ अब क्लियर पार्ने। यो फेदमा चाहिँ खासमा अब माटो उठाएर अलिकति बोरा लगाएको थियो होइन, बोरा सबै मक्किएर चाहिँ शेष भएछ होइन। अब के छैन। अब बोरा फेदमा लगाउँदा चाहिँ एउटा कुरा भने चाहिँ ड्रागनलाई चाहिँ पानी बढी हुनु हुँदैन, पानीबाट जोगाउँछ। र अर्को चाहिँ यही झार पलाउनबाट चाहिँ रोक्ने हो होइन। त्यही भएर अब यहाँ लगाएको थिएँ, मक्किएर सबै अब शेष भएछ। अब केही छैन, अब नयाँ लगाउनुपर्छ फेरि। फेदमा चाहिँ पुरा यस्तो हुन्छ त, हेर्नुहोस् न ड्रागनको यो चाहिँ क्या डर हुन्छ नि आमा, यस्तै डर हुन्छ है। त्यो यहाँको यत्रो छ हेर्नु ल, पुरा यो डह्रो न डह्रो हुन्छ क्या यसको। सुरुमा यो सानो सानो हुन्छ होइन, यस्तै यो लगाएको जुन यो पिल्लर छ यहाँ चाहिँ फेरि जरा हानेर चाहिँ सरर जाँदछ क्या। यहाँ त कत्रो कत्रो जरा आम्मा। त्यो चाहिँ हाम्रो काठको भएकोले पनि यसलाई सजिलो भयो, पुरै जरा हानेर होइन। यस्तो ठुलो ठुलो छ है, लास्टै डर छ क्या यो। फेरि गएको छ माथि आम्मा होला, माथि त अब केही पनि देखिँदैन है। लगाएर हाम्रो नानी चाहिँ त्यहाँ पुरा आउँदैछ है। कसलाई हिँडेको? ए तल्लो आइहाल्छ है, बिस्तारै आउनु, बिस्तारै बिस्तारै। आमा कसलाई हिँड्दा नि कता? ओहो लु मम्मीको जानु फेरि पर जानु ल, जानु ल, गर्छ है बिस्तारै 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 जानु ल, बाई। कहाँ गयो त्यो फेरि? जानु, बाई बाई। मान्छेले चाहिँ चिट चिट हुन्छ होला है। यो पनि
किन काट्नु?
त्यो फेलमै हाल्नु जान्छ। गाइजहरू यो चाहिँ कलिलो हाँगाहरू छाटेको होइन, अब यस्तोको चाहिँ काम छैन, यसलाई चाहिँ अब चट्ट भेला गरेर अब फालिदिने हो। यो ओभर भएको कलिलो हाँगाहरू होइन, यो कलिलो हाँगाहरू चाहिँ छाट्नुपर्ने हुन्छ होइन। जति धेरै भयो त्यति यसले चाहिँ पछि फल लाग्नको लागि चाहिँ डिस्टर्ब गर्छ। यसले गर्दा चाहिँ यसलाई छाट्नुपर्ने हुन्छ। त हामीले छाटेको छौँ,
ला सबै फुल त माथि।
अझै छम्ची छ होइन, त्यही पनि अब सक्ने जति चाहिँ हामीले छाटेको छौँ। कलिलो हाँगा फालेपछि चाहिँ होइन बल्ल फल चाहिँ मजाले लाग्छ होइन। ल हामीले वरिपरि यस्तो क्लियर बनायौँ होइन, अघि चाहिँ अब पुरै झार थियो। ल हेर्नु ल गाइस, क्लियर झार सफा भएको छ है। ओ सुक्खा रोटी पाक्दैछ है गाइस, सुक्खा रोटी के हो यो मासु, सुँगुरको मासु, सुक्खा रोटी पर गर्दैछ है गाइस, सुन्नु होला है ध्यान दिएर। पर यहाँ त सुक्खा रोटी आमा हेरौँ न गाइस भनेको फिनिनी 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 गाइस फर्केन त हौ। सही हो सही।
फाइनली अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। खाना चाहिँ सुक्खा रोटी र आलुदम छ होइन, सुक्खा रोटी आलुदम, सुक्खा रोटी यता पनि पाक्दैछ। च्याक्कै होइन, डढिसकेको छ आलुदम। पस्केर रेडी, सुक्खा रोटी आलुदम। हुन्छ है गाइस खाना आलुदम यस्तो छ। मिन्चिङ है गाइस, मिन्चिङ।
एक छेउ त्यो निकाल्नु।
ल हामी खाजा खाँदैछौँ है, आलुदम सुक्खा रोटी
हात त कस्तो थियो त्यो अहिले फोनमा बसेर होइन।
नानी पनि खानुहुन्छ।
त्यसले पनि दिइहाल्यो। हात
मेरो भएको छ यहाँ।
अनि गाईहरू पनि फेरि अनि पालो दियो।
गुड। ल गाइजहरू, अब खाजा खाएर फेरि कामतर्फ लाग्दै गरेको अवस्था। अब यहाँ अलिकति ड्रागनहरू गोड्नु छ, सो त्यतैतिर लाग्ने हो। दामी खाजा खाएर चाहिँ फर्किदियो।
मल अब कहाँ राखेको थाहा छैन, कहाँ छ
अहिले लाउने हो र?
अहिले त।
ल यो अहिले गोड्नुभन्दा पहिला चाहिँ यस्तो छ होइन, यहाँ पनि पुरै झारले वरिपरि झारले गड्याङ गुडुङ छोपिएको छ है। यतापट्टि झन् बिजोग भइरहेको छ है। ल अब चाहिँ म गोड्नतिर लाग्छु है त।
जरा निकालेर मल लगाएपछि हलक्कै भइहाल्यो। सिरु चाहिँ साह्रो भयो। यो खेतमा चाहिँ साह्रो हुन्छ। ओ योनिस, लैजा गोरु परपान।
ल घाँस काटिसकेपछि चाहिँ यस्तो भयो, अघि पुरै घाँसै घाँस थियो वरिपरि। अब चाहिँ यसलाई खनेर यस्तो भयो होइन, फेदमा पुरै सिरुले चाहिँ जरा काटेको छ, सबै दह्रो जरा चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ।
हेर्नुहोस् न यता पनि आया।
सिरुले।
ज्ञानी हो ज्ञानी भयो।
तपाईँ हो त्यो न माथि त ड्रागन फ्रुट भन्ने त कुरै छैन। 8 9 10 11 12 13।
भुइँमा टेका न अनि 250 उठ लाउने। गोडेको भएको।
भाउजू आउनु हुँदैछ।
यो यस्तो यो बिचमा चाहिँ के के छ?
जानुभयो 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 जानुभयो। उता ठुलो कागती।
सो फाइनली गाइज ड्रागनको बिरुवा चाहिँ गोडेर आज सकिएन होइन, जुन माटो मात्रै फर्काएर राखियो। यस्तो गरेर यो अब माटो मात्रै फर्काएर राखेको छ होइन। झार अलिक ओइलाएपछि चाहिँ अर्को लटमा चाहिँ यसलाई चट्ट धुलो पिठो बनाउने होइन। सो अहिलेलाई चाहिँ यसरी ठुलो चप्परीहरू चाहिँ यसरी फर्काएको छ। अब यो माटो पाक्छ 2-4 दिन, त्यस पछाडि चाहिँ यसलाई अब फाइनल आउटपुट हुन्छ होइन। सो यस्तै छ। सो आजको अब भ्लग चाहिँ अब रात पनि पर्नु लाग्यो। आजको लगभग भ्लगहरू यस्तै छ। सो आजको भ्लग चाहिँ म यति नै राख्न चाहन्छु। र फेरि अब अर्को भ्लगमा चाहिँ हामी चाँडै भेट्नेछौँ भन्ने बिदा चाहन्छु। सो भ्लग हेरेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। Bye, stay tuned, keep supporting, keep loving and keep watching. So thank you so much once again. Bye.